तपाईँको भेनाजु हो बालेन।
भिनाजु, तर भिनाजु मन परेन है मलाई तिम्रो पारा यार। लाइक पनि फेक हो है, फेक हो, किन नहुनु, फेक होइन?
बालेन शाहको लागि फेक हो? कसरी हो? कसरी हो?
ल एक घन्टामा 5 लाखजना कसले फेसबुक चलाउँछ, के कुरा गरे?
किन सबले मन पराएछन् बालेन शाहलाई, तपाईँलाई थाहा छ नि?
मैले मन पराउनु नि त। बालेन सालेन केही ख्यास्नेवाला छैन। हेर्नु त यो काठमाडौँको खोला देख्नु भएको छ, फोहोर देख्नु भएको छ?
देखेको छु। हो, छ।
खै के गर्यो, के गर्यो? एउटा 5 वर्षको 82को चुनाव, 84को चुनाव 82मा गराउनलाई यत्रो जेनजी आन्दोलन विद्रोह गराएर यो हाइज्याक हान्न आएको प्रधानमन्त्री हुने यसै मिल्छ?
तपाईँ
कस्तो कुरा गरे?
यसपालि तपाईँको भोट घन्टीमा हो कि माटोमा हो?
धेरै घन्टी माटो नयाँ नयाँ आइरहेका छन्, तर म घन्टी माटोमा दिनेवाला छैन। यसपालिको भोट चुपचाप रुखछाप भन्ने थाहा छ?
तपाईँ रुखमा पो भोट हाल्ने?
खै के गर्यो? अरूले केही गर्छ? बालेन
यत्रो बालेन शाहको हर्क साम्पाङको यति धेरै चर्चा छ देशमा, तपाईँ रुखमा भोट हाल्छु भन्दा तपाईँलाई अलिकति समाजसँग नहिँडेको जस्तो, परिवर्तन नस्वीकारेको जस्तो भएन भने तपाईँले?
परिवर्तन स्वीकारे हो त। गगन थापा मान्छे प्रधानमन्त्री हुन लायक छैन। के छ बालेनमा?
छैन।
के छ बालेनमा?
गगन थापा प्रधानमन्त्री हुने, बालेन शाह नहुने?
नहुने, गगन थापा नै चाहिन्छ प्रधानमन्त्रीमा।
के देख्नुभयो तपाईँले गगन थापामा?
ए गगन थापासँग के छैन यार? त्यो शेरबहादुर देउवालाई कसरी किक हानेर निकाल्यो, त्यसरी नै बालेन शाह रवि सबलाई किक हानेको। हेर न, रविलाई जेल पुर्याउने गगन हो। के थाहा छ तिमीलाई?
यस्तो अराजक कुरो गर्ने तपाईँ
अराजक होइन, गगन थापा जस्तो भिजन भएको मान्छे को छ यहाँ?
किन होइन?
खोइ मै हुँ भनेर हुन्छ? केही फरक पर्दैन। तिम्रो फेस होला, पपुल्यारिटी होला, त्यो फेक लाइक होला, लाइक पनि फेक हो है, फेक हो, किन नहुनु, फेक होइन?
बालेन शाहको लागि फेक हो? कसरी हो? कसरी हो?
ल एक घन्टामा 5 लाखजना कसले फेसबुक चलाउँछ, के कुरा गरे तिमीले?
किन चलाउँदैन? 5 करोडले चलाउँछ नि, कस्तो 5 लाख मात्रै?
ए यार, फेक लाइक 100%। डोनाल्ड ट्रम्पको आउँदैन, पुटिनको आउँदैन, कसको आउँछ?
डोनाल्ड ट्रम्प, पुटिन भन्दा पनि पपुलर हाम्रो देशको बालेन शाह। गर्व गर्नुहोस् न तपाईँ।
के को पपुलर, के को पपुलर? कसैले चिनेकै छैन।
बालेन शाहलाई कसैले चिनेको छैन?
नेपालीहरूले कसले चिने, कसले चिनेको छ? मैले चिन्दिनँ।
अहिले तपाईँले देख्नु भएको छ नि, पश्चिमतिर घुम्न गएका छन्, क्रस फायर बाइक चढेर हिँडेका छन्।
ए क्रस
आमामा बालेन शाहको हेर्नुहोस् त रवैया,
रवैया मात्रै देखाएर हुँदैन क्या, जनतासँग भिज्न सक्ने क्षमतै छैन। यस्ता क्षमता नभएका मान्छेहरू प्रधानमन्त्री हुन लायक छैनन् क्या यार।
सबले मन पराएछन् बालेन शाहलाई, तपाईँलाई थाहा छ नि?
मैले मन पराउनु नि त, अरूले मन पराउनु, मलाई मन पर्दैन।
तपाईँलाई किन मन पर्दैन? तपाईँ भर्खरको युवा हुनुहुन्छ, जेनजी हुनुहुन्छ, जेनजीको बालेन शाह त फेभरेट हो त।
खै where is vision?
Vision त हर्क साम्पाङमा छ, त्यसपछि माटोमा भोट हाल्नुहोस् न त।
No no, Harka Sampang पनि पागल जस्तो भएर नि हुन्न नि त।
हर्क साम्पाङलाई तपाईँ पागल भन्ने?
देश त सही नेतृत्व चाहिन्छ देश बनाउनको लागि।
त्यही त, देश बनाउनको लागि सही नेतृत्व चाहिन्छ, त्यस कारणले हर्क साम्पाङ चाहिन्छ देशलाई। भन्नुहोस् कि बालेन शाह भन्नुहोस् कि हर्क साम्पाङ भन्नुहोस्, तपाईँले आज त्यो दुईजना मध्ये एकजना छान्नै पर्छ।
नो, चाहिँदैन मलाई। मलाई बालेन पनि चाहिँदैन, हर्क पनि चाहिँदैन। भिजन भनेको गगन थापासँग छ, भिजन भनेको नेपाली काङ्ग्रेसमा छ। नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, जमानादेखि लडेर आएको पार्टी भनेको नेपाली काङ्ग्रेस हो। यो बालेन सालेन केही ख्यास्नेवाला छैन। हेर्नु त यो काठमाडौँको खोला देख्नु भएको छ, फोहोर देख्नु भएको छ?
देखेको छु।
खै के गर्यो, के गर्यो?
हो, छ।
एउटा 5 वर्षको 82को चुनाव, 84को चुनाव 82मा गराउनलाई यत्रो जेनजी आन्दोलन विद्रोह गराएर यो हाइज्याक हान्न आएको प्रधानमन्त्री हुने यसै मिल्छ? कस्तो कुरा गरे?
तपाईँ आज दुईजना मध्ये एकजनालाई छान्नुहोस् काफ्लेजी, तपाईँ आज दुईजना मध्ये एकजनालाई छान्नुहोस्, कि बालेन शाहलाई छान्नुहोस् कि हर्क साम्पाङलाई छान्नुहोस्।
यो खोला हेर्नुहोस्, खोला कहाँ छ? खै
तपाईँ अरू अप्सन पाउनुहुन्न तपाईँले आज।
म छान्दिनँ। ल हर्क र बालेनमा चाहिँ बालेन छाने है मैले।
म बालेन छान्ने?
बालेन किनभने अब सबिना काफ्ले चिना होला, सबिना काफ्ले मेरो दिदी हो, दिदी म काफ्ले हो, प्रदीप काफ्ले।
चिनेको छु मैले, उहाँको श्रीमती दिदी हो तपाईँको? अँ,
सबिना काफ्ले मेरो दिदी हो, बालेन भिनाजु हुन गयो।
ए तपाईँको भिनाजु हो बालेन।
भिनाजु, तर भिनाजु मन परेन है मलाई तिम्रो पारा यार।
भेनाजुलाई के सन्देश दिनुहुन्छ? बालेन शाहलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
बालेन दाई, बालेन भिनाजु, तपाईँ के भन्दाखेरि अब झापामा तपाईँ लड्दै हुनुहुन्छ, जित्नु शुभकामना छ, तर प्रधानमन्त्री हुन तपाईँको अलिकति लेभल पुगेको छैन।
अँ
त्यो प्रधानमन्त्रीको कुर्सीमा गएर बसेर काम गर्न सक्ने क्षमता तपाईँमा अहिलेलाई छैन। तपाईँसँग राष्ट्रिय राजनीतिको अनुभव छैन। राष्ट्रिय राजनीतिको अनुभव हुन पर्यो नि त। स्थानीय तहको राजनीति गरेर राष्ट्रिय राजनीतिको अनुभव हुँदैन नि त। त्यो कति कुरा के लाग्छ तिमीलाई बरु?
भनेपछि तपाईँ बालेन शाहलाई त्यही भन्न चाहनुहुन्छ?
त्यही भन्छु, मेरो भिनाजु हुन्, भिनाजु तपाईँ राष्ट्रिय राजनीतिमा आउनुभएको छैन, आउनुभयो तपाईँलाई स्वागत छ, राम्रो काम गर्नुहोस्, तर प्रधानमन्त्री हुन तपाईँलाई अलि बेला भएको छैन। सांसदसम्म ठिकै हो, महानगर नि हाँक्नु भएकै हो, नहाँकेको नि भन्न मिल्दैन। खोला सफा गर्छु भन्नुभयो, खै खोला नालाको मुख फेरिएको नि देख्न पाइएन। 84को चुनाव 82मा गराउनु भयो, त्यसको लागि धन्यवाद।
होइन? अब अरू त के भन्ने हो र, 84को चुनाव 82मा गराएर आफू प्रधानमन्त्री हुन त खोज्या होला नि, होइन त?
त्यही खुसी छ तपाईँलाई। ल हस्, धन्यवाद, thank you so much.
हस् हस्, धन्यवाद।